नमस्ते। यस घान्द्रुक गाउँबेशी अन्लाइन रोधी घरमा अवधित तपाईँ सम्पूर्ण स्वदेश तथा विदेशमा यत्रतत्र छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी एवं लोकपारखी मनमुटुहरूमा सन्ध्याकालीन बसाइको न्यानो लोकसाङ्गीतिक अभिवादन एवं हार्दिक नमन व्यक्त गर्दै कार्यक्रम प्रस्तोता यो आशिष सेन्चुरी घान्द्रुक गाउँबेशी अन्लाइन रोधीघरले समायोजना गर्दै आइरहेको शतसाप्ताहिक लोकदोहोरी धमाकाको आजको 26औं श्रृङ्खला लिएर यहाँहरूको बीचमा उपस्थित भइसकेको छु र साथमा कार्यक्रम सञ्चालिका जमुना सेन्चुरीलाई पनि हार्दिक सुस्वागत गर्न चाहन्छु र यहाँहरू सम्पूर्णमा हार्दिक नमन गर्दै फेरि पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। सुस्वीकार्नुहोला। कला र गलाको सम्मान, नेपाली लोक संस्कृतिलाई बचाउँ भन्ने मुख्य अभियान बोकेर हिँडेको घान्द्रुक गाउँबेशी अन्लाइन रोधीघर विगत लामो समयदेखि फेसबुक मेसेन्जरको माध्यमबाट प्रसारण भइरहेको कुरा पनि यहाँहरूलाई अवगत नै भइरहेको छ, अवगत नै छ र हरेक हप्ता शतसाप्ताहिक कार्यक्रमको आयोजना गर्दै आज को 26औं श्रृङ्खलामा पाइला टेक्दै यहाँहरूको बीचमा उपस्थित भएका छौँ। सम्पूर्ण समितिज्यूहरू, आयोजक कमिटीहरू र जति पनि हामीसँगै राम्रो र हाम्रो भएर मनमुटुमा बस्न सफल रहनुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनमुटुहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद एवं सुस्वागत गर्न चाहन्छु यस कार्यक्रमको प्राङ्गणमा। फेरि पनि टुटेको भोइसलाई जोड्दै अगाडि बढ्ने अनुमति चाहन्छु। सुख दुःख स्वदेश तथा विदेश यत्र तत्र छरिएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई एकैसाथमा भेट हुने एउटा शुभ अवसर बनाइदिनु हुने यस रोधीघरका संस्थापक महोदयजीलाई हृदयदेखि नै धेरै धेरै सुसम्मान व्यक्त गर्न चाहन्छु र घान्द्रुक गाउँबेशी अन्लाइन रोधीघरलाई सञ्चालन गर्नुहुने तपाईँ सम्पूर्ण सञ्चालक समितिज्यूहरूमा पनि हार्दिक नमन र भगवान रूपी कलाकार मनमुटुहरूमा पनि विशेष गरी नमन व्यक्त गर्न चाहन्छु र यस शतसाप्ताहिक कार्यक्रमका आजका सभापति महोदया, प्रमुख अतिथि, विशेष अतिथि र आजको भिएसमा पर्नुभएका सम्पूर्ण भिएस जोडीहरू लगायत सम्पूर्ण कलाकार मनमुटुहरूलाई फेरि पनि सुस्वागत गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। यतिखेरको विषयमा भने अब म कार्यक्रमलाई अगाडि बढाउनको निमित्त बिस्तारै लागिरहेको छु र आजका शतसाप्ताहिक कार्यक्रमका प्रमुख सभापति लेखराजजीलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र त्यस्तै गरी शतसाप्ताहिक कार्यक्रमको प्रमुख अतिथिको भूमिका निभाइदिनु हुनको लागि र आफ्नो सिट आसन ग्रहण गरिदिनु हुनको लागि रमा घिमिरेजीलाई पनि हृदयदेखि नै आह्वान गर्न चाहन्छु र त्यति धेरै समय लिन म चाहिनँ र यसै कार्यक्रमका सभापति महोदय लेखराजज्यूलाई कार्यक्रमको प्राङ्गणमा उपस्थित भई कार्यक्रमको ढोका खोल्दै आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक निमन्त्रण गर्न चाहन्छु। हस्त धन्यवाद।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालक सञ्चालिकाज्यू। दर्शक नमस्ते, नमस्कार साथी, साङ्गीतिक अभिवादन। यसै तपाईँ हाम्रै घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरले आयोजना गरेको शतसाप्ताहिक कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण उपस्थित महोदयहरू र विशेष गरी आजको यस कार्यक्रममा भेषमा पर्नुहुने सम्पूर्ण कलाकार मनमुटुहरू, कार्यक्रम सञ्चालक सञ्चालिकाज्यू र आजको यस कार्यक्रममा सभापति जस्तो गरिमामय पदमा मलाई आमन्त्रण गर्नुहुने, निमन्त्रण गर्नुहुने कार्यक्रम सञ्चालिका सञ्चालक सञ्चालिकाज्यू, रोधीघर परिवार, सञ्चालक समिति परिवारलाई हार्दिक धन्यवाद दिँदै अहिलेको बसाइमा भने म पनि आफ्नो आसन ग्रहण गरेको जानकारी गराउँछु। टुक्रिएको वयसलाई फेरि पनि जोड्न चाहेँ। कला र गलाको सम्मान संस्कृति जोगाउँ अभियान भन्ने मूल नाराका साथ खोलिएको फेसबुक मेसेन्जरद्वारा सञ्चालित यसै तपाईँ हाम्रै घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरले छोटो समयमा नै लामो फड्का मारेको सहर्ष जानकारी पनि गराउन चाहन्छु। विगतका दिनहरूमा भन्दा पनि आगामी दिनहरूमा अझै सभ्य, सरल र भव्य तरिकाले यस रोधीघरलाई अगाडि लैजानको लागि रोधीघर परिवार, सञ्चालक समिति परिवार साथै कलाकार मनमुटुहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। हिमाल हो या हिमाल पहाड तराई कोही छैन पराई, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, स्वदेश या विदेशमा छरिएर रहनुभएका सम्पूर्ण तमाम तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले घरदेशी हो या परदेशी, मनमा थुप्रै पीर व्यथा पीडाहरू भए पनि आफ्ना पीडाहरू र पीरहरूलाई भुलाउनको लागि तपाईँ हामीहरूले रमाउने यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरले हजारौं कलाकारहरू जन्माएको छ र लाखौं कलाकारहरू जन्माउनेछ भन्ने सम्पूर्ण कलाकार मनमुटुहरूलाई पूर्ण आशा पनि राखेका छौँ र राख्न पनि चाहन्छौँ। गीत गाउँदा सम्पूर्ण कलाकार मनमुटुहरूले सभ्य, भव्य, सरल स्वभावले गाइदिनु हुन पनि आजको भेषमा पर्नुहुने कलाकार जोडीहरूलाई विनम्र आग्रह गर्न चाहन्छौँ। र अहिलेको बसाइमा भने हजुरहरूकै काख फोल्टामा, हजुरहरूको आडैमा सभापति आसन ग्रहण गर्दै आज र अहिलेको बसाइमा भने हजुरहरूकै आड छेउमा बसी सुमधुर गीतहरू सुनि लाइक स्टिकर हान्दै आफ्नो सभापतित्व आसन ग्रहण गरेको जानकारी गराउँदै कार्यक्रम सञ्चालक सञ्चालिका ज्यूहरूलाई कार्यक्रम अगाडि बढाउन विनम्र अनुरोध गर्दछु। स्वीकार्नुहोला। जय गीत, जय सङ्गीत।
हजुर, विशेष धन्यवाद छ प्रस्तोता आशा सेन्चुरीज्यूलाई मलाई अतिथिको भूमिका पुरा गर्नको लागि दुई चार शब्द राख्न भनी निमन्त्रणा गर्नुभएको छ। उहाँलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। हजुर, यसै घान्द्रुक गाउँबेसी अन्लाइन दोरी घरको प्राङ्गणमा हरेक हप्तामा हुन गइरहेको भइरहेको शतसाप्ताहिक कार्यक्रममा का सभापति महोदयज्यू र विभिन्न पदले आसन ग्रहण लिनुहुने सम्पूर्णलाई अनि भिएसमा पर्नुहुने कलाकार मनमुटुहरूलाई स्टिकर दिँदै अनि सुन्दै कमेन्ट गर्दै आउनुहुने कलाकार मित्रहरूलाई सम्पूर्णलाई र यसै घान्द्रुक गाउँबेसी अन्लाइन दोरीघरका समिति कक्षका अल मेम्बरहरू सम्पूर्णलाई धन्यवाद अनि दर्शन नमस्ते पनि दिन चाहन्छु। र आज 26औं शतसाप्ताहिक कार्यक्रम पनि टुटेको भोइस जोड्ने अनुमति लिन चाहन्छु। र आज 26औं कार्यक्रम चल्दै आइरहेको छ र भिएसमा पर्नुहुने कलाकार मित्रहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्न अनुशासित ढङ्गले र सभ्य र भव्य रहेर प्रस्फुटन गर्नुहुन अनुरोध पनि गर्न चाहन्छु। अनि आफ्नो स्थानमा रहेर कलाकार मनमुटुहरूले कमेन्ट गर्दै स्टिकर हाल्दै यसै कार्यक्रमलाई शोभा बढाउँदै अनुशासित ढङ्गले अगाडि बढाइदिनुहुन्छ भन्ने धन्यवाद पनि दिन चाहन्छु र आशा व्यक्त पनि गरेकी छु। पक्कै पनि हजुरहरूले कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने र हामीले हजुरहरूको प्रतिभा पनि युट्युबबाट चिनारी गर्ने मौका पाएका छौँ। हजुरहरूसँग हामी भलाकुसारी गर्दै गीतका मार्फत भावहरू पुनः पनि टुटेको भोइस जोड्ने अनुमति लिन चाहन्छु। गीत मार्फत भए पनि आफ्नो मनका भावहरू पोख्न पाएका छौँ, यसलाई धेरै खुसी मान्नुपर्दछ। अनि त्यसैले म भन्न चाहन्छु, हजुरहरूको साथ सपोर्टले हाम्रो घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घर धेरै अगाडि बढ्न सफल भएको छ र आगामी दिनहरूमा पनि हजुरहरूको आशा धेरै गरेकी छु। रोधीघरलाई यसै गरी माया गर्नुहुन्छ अनि यसै गरी अगाडि बढ्न सहायता दिनुहुन्छ भन्ने पुनः आशा गरेको छु। कलाकार मनमुटुहरूसँग कलाकार मनमुटुहरूले आशा र भरोसा टुटाउनुहुन्न भन्ने पुनः विश्वास गरेकी छु र आजको कार्यक्रम सभ्य र भव्यका साथले अगाडि बढाउनुहोला भन्दै प्रस्तोता आशा सेन्चुरीलाई अनुमति दिँदै म यहाँबाट दुई चार शब्द राखेर बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
सरी, यतिखेरको बसाइमा कार्यक्रम प्रस्तुता आशा सेन्चुरीज्यूको नेटवर्कले काम नगरेको हुँदाखेरि कार्यक्रम ढिलाइ भएको छ। पक्कै पनि सम्पूर्ण लोकपारकी मनमुटुहरू आफ्नो ठाउँबाट धैर्य धारणा गरेर कार्यक्रमलाई साथ सपोर्ट, लाइक, कमेन्ट, स्टिकर हानेर अगाडि बढिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र पुनः पनि कार्यक्रमलाई अगाडि लैजानको लागि म बैसुन्डार तपाईँहरूको माझमा उपस्थित भएको छु, स्वीकार्नुहोला। र यतिखेरको बसाइमा आफ्नो मिठो मन्तव्यसँगै कलाकार मनमुटुहरूको ठुलो भूमिका छ यस रोधीघरलाई अगाडि बढाउने भनेर आफ्नो मनका मिठा भनाइहरू राखेर तपाईँ हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ। आजको प्रमुख महिला अतिथि रमा घिमिरेज्यूलाई यहाँलाई हार्दिक बधाई छ। आफ्नो सही समयमा उपस्थित भएर आफ्नो मिठो भनाइहरू राखेर कार्यक्रमलाई निरन्तर अगाडि बढाउने अनुमति दिनुभएकोमा। र यतिखेरको बसाइमा भने अब हामी पुनः पनि दोहोरी धमाकातिर लम्किन चाहन्छौँ र आजको भर्सेसमा पर्ने जोडीज्यूहरू, कलाकार मनमुटुज्यूहरू पक्कै पनि आफ्नो सही समय पुनः पनि छुटेको आवाजलाई निरन्तर जोड्ने अनुमति चाहे। नेपाली मौलिकता, लोक संस्कृतिको पहिचान, कला अनि कलाको उच्च मूल्याङ्कन एवं जगेर्ना गर्ने भन्ने मूल नारालाई हामी आत्मसात लिएर अगाडि बढिरहेका छौँ र यस कार्यक्रममा समावेश भएर आफ्नो मिठो प्रस्तुति दिनुहुने तपाईँ सम्पूर्ण लोकपारकी मनमुटुहरूलाई विशेष धन्यवाद र हार्दिक स्वागत छ। पक्कै पनि म अब प्रस्तुतितिर लम्कन चाहन्छु र सम्पूर्ण कलाकार मित्रहरू पक्कै पनि लाइक अनि कमेन्ट, स्टिकर दिएर रोधी घरको कार्यक्रम मञ्चलाई, रङ्गमञ्चलाई एकदमै रमाइलो पारेर अगाडि लैदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
प्रथम त दर्शक नमस्ते, नमस्कार। लोक साङ्गीतिक न्यानो अभिवादन, छोटो जीवनको लामो सम्झना, साथै विशेष धन्यवाद यस आन्तरिक कार्यक्रममा उपस्थित भएर आफ्नो कलाकलाप प्रस्तुत गर्नको लागि सुवर्ण अवसर दिनुभएकोमा कार्यक्रम प्रस्तोताज्यू लगायत सञ्चालक सञ्चालिकाज्यू लगायत कार्यक्रम सभापति महोदय, विशिष्ट अतिथिज्यूहरूमा, निर्णायक निर्णायिकाज्यूहरूमा लगायत सम्पूर्ण घान्द्रुक गाउँबेशी अन्लाइन रोधी घर सञ्चालक समिति परिवारमा विशेष धन्यवाद टक्राउन चाहन्छु र पक्कै पनि स्वीकार दिनुहोला भन्दै यो टीका राई पनि खुत्रुक्क झरेको अवस्था।
विशेष धन्यवाद छ प्रस्तुता आशा सेन्चुरी साथमा जमुना सुनार मिसलाई मलाई घान्द्रुक गाउँबेशी अन्लाइन रोधी घरको प्राङ्गणमा हुन गइरहेको साप्ताहिक कार्यक्रममा भाग लिने मौका दिनुभएकोमा। यसै कार्यक्रमका सभापति महोदयज्यू अनि अतिथिज्यू, मेरा भेषमा पर्नुहुने सहकर्मी साथी, कलाकार मनमुटुहरू सम्पूर्णलाई दर्शन नमस्ते अनि धन्यवाद पनि। हजुर, यसै साता साप्ताहिक कार्यक्रममा म परमिना बिसी पनि आफ्नो प्रस्तुति बोकेर उपस्थिति भएकी छु, सो स्वीकार दिनुहोला भन्न चाहन्छु। हवस् त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
पहिलो भेटमै रोग लाग्यो टोलाउने, के साइनोले होला खै बोलाउने, रिबन केसैमा बाँधिराखन मलाई त्यसैमा, रोग लाग्यो टोलाउने, के साइनोले होला खै बोलाउने, रिबन केसैमा बाँधिराखन मलाई त्यसैमा, बाँधिराखन मलाई त्यसैमा, ओइ बाँधिराखन मलाई त्यसैमा।
आज मलाई खै कुन्नी के भाछ, भनिहाल के भन्न मन लाग्छ, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, खै कुन्नी के भाछ, भनिहाल के भन्न मन लाग्छ, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, ए ढल्के ढलकै तिमी तिरैमा।
साइनो बुन्न मन लागेको पवित्र, अरै छ कि त तिम्रो मनभित्र, रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा, मन लागेको पवित्र, अरै छ कि त तिम्रो मनभित्र, रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा।
आज लप पारन तोरी गाई, सारा दिल खाली छ तिम्रोलाई, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, ए ढल्के ढलकै तिमी तिरैमा।
पहिलो भेटमै के लप पर्ने हो, प्रथम कुरो चिनजान गर्ने हो, रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा। के लप पर्ने हो, प्रथम कुरो चिनजान गर्ने हो, रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा, ए बाँधिराखन मलाई त्यसैमा, ओइ बाँधिराखन मलाई त्यसैमा।
आज माया लाउने हो पारै, पहिला माया चिनजान त बिस्तारै, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा। लाउने हो पारै, पहिला माया चिनजान त बिस्तारै, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, ए ढल्के ढलकै तिमी तिरैमा।
जमाना नि छ साह्रै खतरा, माया लाउनु किन गर्छौ हतार, रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा। छ साह्रै खतरा, माया लाउन किन गर्छौ हतार, रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा, बाँधिराखन मलाई त्यसैमा, ओइ बाँधिराखन मलाई त्यसैमा।
छौ कि क्या हो अर्कैको बनेको, उमेर पुग्यो त्यही भर भनेको, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा। छौ क्या हो बनेको, उमेर पुग्यो त्यही भर भनेको, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, ए ढल्के ढलकै तिमी तिरैमा।
मन त मन डुलाको काहीँ छैन, त्यसो भए पर्ख है केही महिना, रिबन केसैमा ए बाँधिराखन मलाई त्यसैमा। डुलाको छैन, त्यसो भए पर्ख है केही महिना, रिबन केसैमा ओइ बाँधिराखन मलाई त्यसैमा, ओइ बाँधिराखन मलाई त्यसैमा।
देखे सपना सब थोक पुर्याउँछौ, भन मलाई कतिन्जेल कोराउँछौ, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा। सब चिज पुर्याउँछौ, भन मलाई कतिन्जेल कोराउँछौ, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, ए ढल्के ढलकै तिमी तिरैमा।
कुराउन त मन मलाई थिएन, छिट्टै भेट्न भाग्यले दिएन, रिबन केसैमा ओइ बाँधिराखन मलाई त्यसैमा। मन मलाई थिएन, छिट्टै भेट्न भाग्यले दिएन, रिबन केसैमा ओइ बाँधिराखन मलाई त्यसैमा, ओइ बाँधिराखन मलाई त्यसैमा।
अब छिटै सानुलाई भेट्न आऊ, बाना पार्दै भाग्यलाई दोष नलाऊ, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा। सानुलाई भेट्न आऊ, बाना पार्दै भाग्यलाई दोष नलाऊ, टोपी सिरैमा ए ढल्के ढलकै तिमी तिरैमा, ए ढल्के ढलकै तिमी तिरैमा।
हजुर, सानोलाई भेट्न आऊ बहाना पार्दै भाग्यलाई दोष नलाऊ भनेर एकदमै मिठो प्रस्तुति दिनुभएको छ दुवै कलाकार मित्रज्यू टिका राई साथमा परवीनाज्यू, दुवैजनालाई विशेष धन्यवाद घान्द्रुक गाउँबस्ती अन्लाइन रोधी घर सञ्चालक समिति परिवारबाट। र यहाँहरूको सही समय, सही उपस्थिति र सही आफ्नो प्रस्तुतिलाई उच्च मूल्याङ्कन गर्दै फेरि पनि हामी धन्यवादका शब्दहरू ज्ञापन गर्दै अब अर्को भर्सेसतिर लम्कन चाहन्छौँ र यतिखेरको बसाइसम्म कार्यक्रमलाई निकै भव्य अनि सभ्य बनाएर अगाडि बढाइदिनु भएको छ। तपाईँ सम्पूर्णमा विशेष धन्यवाद कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यतिखेरको बसाइमा भने फेरि म अर्को भर्सेसतर्फ लम्कन चाहन्छु। अर्को भर्सेसको जोडी हुनुहुन्छ कुशल लोकदोहोरी गायक रोमन सुनारज्यू र उहाँलाई साथ दिने कुशल लोकदोहोरी गायिका सङ्गीता मगरज्यू हुनुहुन्छ। पक्कै पनि उहाँको हजुर फेरि पनि छुटेको आवाजलाई जोड्ने अनुमति चाहन्छु। दुवै कलाकार मित्रज्यूहरू सही समयमा उपस्थिति भएर आफ्नो सही पहिचान दिएर लोकसङ्गीतको उच्च मूल्याङ्कन गरेर पक्कै पनि यस रोधी घरको साता साप्ताहिक आन्तरिक लोकदोहोरी धमाकालाई पुनः पनि आफ्नो मिठो प्रस्तुति दिएर हामीलाई खुसी बनाउनुहुन्छ र लोकसङ्गीतको पहिचान दिनुहुन्छ होला भन्ने पुनः आशा अनि अपेक्षा गर्दै पुनः पनि दुवै कलाकार मित्रज्यूहरूलाई उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
हजुर, सर्वप्रथम त विशेष धन्यवाद ज्ञापन अर्पण गर्न चाहन्छु कुशल प्रस्तोताज्यू, अग्रजलाई सम्मान, सर्जक र स्रष्टाको पहिचान, नवप्रतिभाको खोजी बलास, लोक संस्कृतिको जगेर्ना अभियान मूल नाराका साथ छुट्टै नाम कमाउन सफल हाम्रो घान्द्रुक अन्लाइन रोधी घरले राखेको साप्ताहिक तथा आन्तरिक लोकगीत प्रतियोगितामा पाल्नुहुने सभापति महोदय, अतिथिज्यू, विशिष्ट अतिथिज्यू र निर्णायक मण्डलज्यूहरू, मैले मान्नुपर्ने सम्पूर्ण पदाधिकारीज्यूहरू र म सँगसँगै पर्नुहुने वर्षेश पत्रमा कलाकार मनमुटुहरू र यसै रोधी घरलाई उज्जवल बनाउँदै आउनुहुने सम्पूर्ण कलाकार मनमुटुहरूमा म रोमन विशीको एकैमुष्टमा दर्शन नमस्ते साथै लोक साङ्गीतिक न्यानो अभिवादन भन्दै म पनि रोमन विशी उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत। जीवनभरि दिन्छु साथ भनेर बस्यो आज निष्ठुरी बनेर हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ, दिन्छु साथ भनेर बस्यो आज निष्ठुरी बनेर हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ, ऐ छोडेर जाने कै माया बढी छ। भयो माया यतिमै सीमित धनको बार लाई बस्नु तिमी त हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ, यतिमै सीमित धनको बार लाई बस्नु तिमी त हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ, ऐ छोडेर जाने कै माया बढी छ। उसको जीवन फुलोस् र फलोस् पापिनीको मुख देख्नै नपरोस् हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ, फुलोस् र फलोस् पापिनीको मुख देख्नै नपरोस् हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ, ऐ छोडेर जाने कै माया बढी छ। भन्थ्यो पहिला त्यही दिलको राजा दियो धोका, रुँदैछु म आज हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ। त्यही दिलकै राजा दियो धोका, रुँदैछु म आज हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ, ऐ छोडेर जाने कै माया बढी छ। माया भागी पाउँछु चोट किन अब माया भुलेर लाउँदिन हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ। पाउँछु चोट किन अब माया भुलेर लाउँदिन हातमा घडी छ, ऐ छोडेर जाने कै माया बढी छ, ऐ छोडेर जाने कै माया बढी छ।
धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। यतिखेरको बसाइमा कुशल लोकदोहोरी गायक रोमन विशीज्यूले आफ्नो जोडी नभएको वियोगमा, जोडी छुटेको वियोगमा आफ्नो मिठो स्वर, शब्द अनि लयमा आफ्नो सुमधुर आवाजबाट यस कार्यक्रमको रङ्गमञ्चलाई आफ्नो लोकगीतको सही पहिचान दिएर, न्याय दिएर अति नै मिठो प्रस्तुति दिनुभएकोमा यहाँको साङ्गीतिक यात्रामा सफलताको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रममा समावेश भई आफ्नो मिठो प्रस्तुति दिनुभएकोमा यहाँलाई धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। र यतिखेरको बसाइमा पक्कै पनि समयलाई मध्यनजर राखेर हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ र हामी अब यस कार्यक्रमको अन्तमा हामीले तपाईँहरूको माझमा मायाको चिनो सम्मानपत्र वितरण कार्यक्रम हुनेछ र त्यसपछि कार्यक्रमको ढोका पुनः बन्द हुनेछ। त्यसपछि सम्पूर्ण लोकपारकी मनमुटुहरू पक्कै पनि अगाडि बढ्न सक्नुहुनेछ आफ्नो मिठो प्रस्तुति दिएर। र यतिखेरको बसाइमा मायाको चिनो वितरण गर्नको लागि रोधी पुनः पनि क्षमा प्रार्थी छु, नेटवर्कको समस्याले गर्दाखेरि तपाईँहरूको माझमा भोइस ढिलो सेन्ड भएको छ, पक्कै पनि यहाँहरूले क्षमा याचना गरिदिनु होला भन्न चाहन्छु। र यतिखेरको बसाइमा भने मायाको चिनो वितरण गर्नको लागि यस रोधी घरका एडमिन संयोजक सूर्यबहादुर थापाज्यूलाई उपस्थितिसँगै आजका प्रतिस्पर्धीहरूलाई मायाको चिनो सम्मानपत्र वितरण गरिदिनको लागि यस घान्द्रुक गाउँबेशी अन्लाईन रोधी घर साता साप्ताहिक आन्तरिक लोकदोहोरी धमाका कार्यक्रम मञ्चबाट म कार्यक्रम प्रस्तोता वैश्वनार ले पुनः पनि अनुरोध गर्न चाहन्छु, उपस्थितिसँगै मायाको चिनो वितरण गरिदिनुहोला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
पुनः पनि दर्शक नमस्ते नमस्कार टक्राउन चाहन्छु यहाँहरूमा। आजको शुक्रबार साथी कार्यक्रममा उपस्थित भई आफ्नो ठाउँमा अनुशासनमा बसेर यस कार्यक्रमलाई निरन्तर अगाडि बढाउने अवसर दिइसक्नु भएको छ। यहाँहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र आजको बिहासमा पनि जोडीलाई पनि शुभकामना पनि टक्राउन चाहन्छु र यसै गरी मायाको चिन्ह पनि वितरण गरिसकेका छौँ र अबको विषयमा यहाँहरूलाई हामी ढोका कार्यक्रमको ढोका बन्द गर्न गइरहेका छौँ र त्यसपछि कार्यक्रम रोधी घरमा रमाइलो गर्नुहोला पनि भन्न चाहन्छु त।
हजुर दर्शक नमस्ते नमस्कार साथै साङ्गीतिक अभिवादन पनि टक्राउन चाहन्छु। यसै तपाईँ हाम्रो घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरमा जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण कलाकार मनमुटुहरू, साथै आजको यस शुक्रबारे कार्यक्रममा आफ्नो भेषमा नाम जोडिआए आफ्नो उपस्थिति जनाउनु हुने कलाकार मनमुटुहरूलाई धन्यवाद दिन चाहन्छु। र समयको बावजुद चाहँदै पनि उपस्थित हुन नसक्नुहुनेलाई पनि आगामी बसाइमा उपस्थित हुन विनम्र अनुरोध गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु। एकल स्वर गाएर पनि रोधीलाई घम्साघम्सी पारिदिनु भएकोमा कलाकार मनमुटुहरूलाई। र अहिलेको समयमा भने म कार्यक्रमको ढोका बन्द गर्नको लागि उपस्थित भएको छु, पक्कै पनि स्वीकार दिनुहोला। जय गीत जय सङ्गीत साथसाथै आजको कार्यक्रम सभ्य र भव्य भएको पनि घोषणा गर्न चाहन्छु, स्वीकार दिनुहोला।